नमस्कार, डेभलपमेन्ट ग्याप्सको सातौं एपिसोडमा स्वागत छ। म दीपक चौधरी। यो सातौं एपिसोडमा विकासको सन्दर्भमा महिलालाई जोडेर र विशेष गरेर आउँदो तीजको सन्दर्भलाई महिलासँग विकाससँग जोडेर केही कुराहरू राख्नेछु। आधा जनसङ्ख्या ओगटेको महिलालाई नसम्झिकन, विकाससँग नजोडिकन, विकासको पथमा नल्याइकन डेभलपमेन्टको पुरा पाटो कम्प्लिट हुन सक्दैन। यसमा कुनै दुविधा छैन। नेपालको जनसङ्ख्या हेर्ने हो भने 2021 को जनगणना अनुसार महिलाको जनसङ्ख्या 51.13% रहेको छ भने 18 देखि 25 वर्षको उमेरको महिलाको सर्वे गर्दाखेरि तिनीहरूको चाहिँ 18 वर्ष मुनि नै बिहे भएको पाइन्छ। त्यसको हिस्सा चाहिँ 35% रहेछ। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने राजनीतिक रूपमा लगभग लगभग 30-35% महिलाहरूको उल्लेख्य सहभागिता रहेको छ संसदको रूपमा। तर यति हुँदाहुँदै पनि महिलाको धेरै समस्याहरू छन्। अहिले जस्तो असमानताका कुराहरू, जस्तो जागिर खाँदा त्यहाँ हुने विभेद, तलबमा दिने विभेद आदि कुराहरू छन्, हैन। यी भइसकेपछि हामीले विकास सन्दर्भमा यो एपिसोडमा चाहिँ मैले महिलालाई तीज भन्न साथै एउटा अब सांस्कृतिक पर्व त छँदैछ, त्यसको साथसाथै एउटा एडभोकेसी गर्ने अर्थात् सोसल मुभमेन्टको रूपमा पनि केही हदसम्म रहेको मैले बुझेको छु। तसर्थ महिलाको कुरा गरिरहँदा, आधा जनसङ्ख्या महिला कुरा गरिरहँदा यसलाई तीजसँग जोडेर, विकाससँग जोडेर यो एपिसोडमा केही कुराहरू राख्नेछु। त्यसभन्दा पहिले मैले अहिले कृष्णाष्टमी आएको छ र मैले यहाँ कृष्णलाई पनि सम्झेँ। मलाई अत्यन्त मनपर्ने एउटा पात्र कृष्ण पनि हो। किनभने कृष्णको कुरा गरिरहँदा यो विशेष गरेर पौराणिक कथा अनुसार चाहिँ कृष्णलाई सम्पूर्ण अवतार मानिएको छ। किनभने उनले जीवनलाई सही ढङ्गले, जीवनलाई पूर्ण रूपमा बाँचेका हुन्। उनले युद्ध, प्रेम, सङ्घर्ष, एउटा साधारण मान्छेले भोग्ने गर्ने कर्म पनि उनले गर्दै आए। चाहे गरिब होस् चाहे दुखी, सबैसँग उनको मित्रता थियो। भने महाभारत युद्धलाई हेर्ने हो भने उनले युद्धलाई पनि कति सटिक ढङ्गले 18 दिन हो के अरे हैन, 18 दिनभित्र एउटा नियम बनाएर त्यसलाई टुङ्ग्याएका थिए। र कृष्णको के पोजिटिभ पक्ष छ भने उनले कर्ममा ध्यान दिएका थिए, कर्ममा जोड दिनुभएको थियो। तर कर्म मात्र नभइकन त्यहाँ समयको कुरा पनि जोडिएको छ महाभारतमा, हैन। हामीले काम त गर्दछौँ, तर त्यो काम समयमा हुन नसकिरहेको अवस्था छ नेपालको सन्दर्भमा। तसर्थ मैले कृष्णलाई यहाँ सम्झेँ, कर्म प्लस समय भएपछि बल्ल त्यो पूर्ण कर्म हुन्छ भन्ने कुरा। र यसरी कृष्णाष्टमीको अवसर पारेर जुन कृष्णको व्यक्तित्व छ, जसलाई हामीले पूजा गर्दछौँ, यद्यपि तिनलाई व्यवहारमा कति लागू गरेका छौँ छैनौँ भन्ने हो। अहिले हाम्रो धेरै समस्याहरू समय क्रमसँग रहेको छ। कृष्णले भन्ने गरेको समय धेरै अहिले विकासका आयोजनाहरू अगाडि बढेका छन्, यद्यपि समयमा नभइरहेको अवस्था, डिसिजनहरू कुनै समयमा नभएर त्यसले कम्प्लेक्स सिटी खडा गरेको अवस्था र यसले विकासमा पारेका नकारात्मक अवस्था छ हामी कहाँ। र यस सन्दर्भमा पनि मैले कृष्णलाई सम्झेँ। त्यसै गरेर कृष्णको चाहिँ जेन्डरको पर्सपेक्टिभबाट पनि कृष्ण एउटा पोजिटिभ भाइब्स लिने एउटा पात्रको रूपमा मैले पाएको छु। एउटा लिबरल, कुनै पनि काम को जिम्मा लिइसकेपछि त्यसलाई फत्तै गर्ने, त्यस कारणले उनी एउटा कुशल नेतृत्व पनि हुन्। यस सन्दर्भमा कृष्णाष्टमीको सन्दर्भमा मैले कृष्णलाई सम्झेँ र कृष्णको जुन समय चक्र छ, समय कर्म छ, त्यसलाई सम्झेर मैले अहिले जुन तीजको पर्सपेक्टिभ, तीजको सन्दर्भ, समाजशास्त्रीय पक्ष जसरी परिवर्तित हुँदै गएको छ, यस विषयमा केही कुराहरू राख्नेछु।
नमस्ते, आज हामी तीज विशेष कार्यक्रममा छौँ। यस सन्दर्भमा डाक्टर दीपक चौधरी उहाँ सरले चाहिँ महिलालाई चाहिँ विकाससँग जोड्नु भएकोमा धेरै खुसी लाग्यो। तर आज हामी तीज विशेष भएको कारणले गर्दाखेरि उहाँसँग तीजलाई लिएरै कुराकानी गर्नेछौँ। सरको विचारमा ऐतिहासिक पृष्ठभूमिमा हेर्दाखेरि तीज चाहिँ किन मनाइन्छ जस्तो लाग्छ?
तीजको ऐतिहासिक पक्ष हेर्ने हो भने विशेष गरेर यसको वर्णन पुराणहरूमा 18 वटा पुराण छन्, त्यसमध्ये स्कन्द पुराण, शिव पुराण र हिमवत्त खण्ड पुराणमा उल्लेख पाइन्छ। ती लिट्रेचरहरूलाई हेर्ने हो भने र मैले केही केस स्टडीहरू पनि लिएको थिएँ डेप्थ इन्टरभ्यूमा, त्यसबाट चाहिँ आएको नतिजालाई मैले प्रस्तुत गर्ने हो भने तीज मूलत शिव र पार्वतीको मिलनको सन्दर्भलाई लिएर तीज मनाइन्छ। विशेष गरेर विवाहिता महिलाहरू जुन आफ्नो जन्मेको घरबाट विवाह भएर अलि टाढा जान्छन् र तिनीहरू तीजको बेला माइतमा बाआमा कहाँ आफू जन्मेको, आफू खेलेको, हुर्केको ठाउँमा आउँछन् र त्यहाँ तीज मनाइन्छ, एउटा खुसियाली जस्तो भेटघाट भएको अवसरमा मनाइन्छ। पौराणिक कथा अनुसार चाहिँ तीज मनाउनका कारण चाहिँ यो पार्वतीले तिथि मिथि तथा दृढ सङ्कल्पका साथ घोर तपस्या तथा शुद्धता, विशेष गरेर स्नान, तीर्थयाटन आदिका कुराहरू गरेर जसरी लामो समय तपस्या गरेर, व्रत गरेर जसरी उनले आफ्नो लाइफ डिभोसन गरे, त्यसको चाहिँ परिणामस्वरूप पार्वतीले जीवनसाथीको रूपमा शिवलाई पाइन् र त्यसको खुसियालीको उपलक्ष्यमा चाहिँ तीज मनाइन्छ, ताकि आफ्नो जीवनमा पनि त्यस किसिमको खुसियाली आओस् भन्ने एउटा बुझाइ हुनुपर्दछ। यस सन्दर्भलाई जोड्दै गर्दा, तीजलाई जोड्दै गर्दा यो पौराणिक कथा अनुसार चाहिँ यो भाद्र शुक्ल तृतीयाको दिन मनाउने चलन रहेछ। यस दिन चाहिँ शिव र पार्वतीको मिलन भएको क्षणको रूपमा मनाइन्छ र त्योभन्दा अघिल्लो एक दिन अघि द्वितीया भनिन्छ। त्यो दिन चाहिँ दर खाने चलन छ हैन, दर खाने र दर खाइसकेपछि अनि व्रत बस्ने, अनि खुसियाली मनाउने, अनि आफ्नो कुराहरू साटासाट गर्ने, दुःख सुखका कुराहरू आफ्नो नातेदार, आफ्नो पुरानो साथी सखीहरूसँग चाहिँ गीत सङ्गीत नृत्यहरूद्वारा चाहिँ खुसियाली बाँड्ने र चौथो दिन चाहिँ चतुर्थी अर्थात् गणेशको पूजा गरिन्छ र पाँचौँ दिनमा चाहिँ सप्तऋषिको पूजा गर्ने र शुद्धाशुद्धि गरिन्छ। यसरी पाँचौँ दिनसम्म तीज भव्य रूपले मनाइन्छ भने तेस्रो दिनको जुन तीज हुन्छ त्यो चाहिँ बडो उत्सव र उल्लासको साथ मनाइने भएकोले यसलाई हरितालिका तीज भनिन्छ। यो वास्तवमा नेपाल र भारतका केही ठाउँहरूमा यो परापूर्व कालदेखि चल्दै आएको पर्व हो र कहीँ चाहिँ एकदम भव्य रूपले मनाइन्छ भने नेपालमा चाहिँ यसले एक किसिमको एकदम भव्यताको रूप लिइसकेको छ, जुन लामो व्रत साधनाको क्रममा चाहिँ अझ यसलाई निरन्तरता दिन सम्भवतः यो यसमा गीत सङ्गीत नृत्य आएको हुनुपर्दछ। हुन त शिव आफै पनि नृत्यका राजा हुन् के अरे, तिनलाई चाहिँ अब पाउनको लागि त्यो पनि प्रयोग भएको हुनुपर्दछ। यसरी तीजले चाहिँ आफ्नो व्यक्तित्वलाई चाहिँ एकदम राम्रोसँगले दृढ सङ्कल्पको साथ, दृढ इच्छा शक्तिका साथ कुनै पनि काममा लाग्यौँ भने चाहिँ यो पुरा हुन्छ भन्ने एउटा यसले सन्देश पनि दिन्छ जस्तो लाग्दछ। यसरी तीज आस्था र विश्वासको एउटा प्रतीकको रूपमा फैलिँदछ।
अहिले सरले भन्नुभएको जस्तै तीजको अघिल्लो दिन चाहिँ हाम्रो दर खाने चलन चाहिँ रहेको छ, तर यही तीजको अन्तर्गत दर खाने चलनको सांस्कृतिक सामाजिक पक्षको महत्त्व चाहिँ कस्तो छ जस्तो लाग्छ?
मैले पनि वास्तवमा मलाई सानोमा याद छ है, म चाहिँ वास्तवमा मेरो पुर्खौली संस्कृति चाहिँ म मिथिलासँग आबद्ध छु, मैथिल हो, पूर्वी तराई मधेसमा हुर्केँ, मेरो बाल्यपन स्कुलपन त्यहाँ चाहिँ हुर्केको अवस्था छ भने मैले त्यो ठ्याक्क बिर्सेँ कति क्लासमा थिएँ, राति थियो के अरे त्यस्तै कति बजे हुनुपर्दछ, अनि आमाले ल दर खाने भन्नुभयो, त्यो सबैतिर त्यो माहौल थियो, दर खाने भनेर सबै उठेको अवस्था थियो र मैले पनि दर खाएँ। त्यो म अहिले रिमेम्बर छु, मैले अहिलेसम्म त्यो सम्झिन्छु। अनि अहिले यो कार्यक्रम चाहिँ बनाउने क्रममा मैले यसो बुझेँ, केही स्कलरहरूसँग, केही व्यक्तिहरूसँग, केही गीतहरू पनि सुने। अनि दर के रहेछ त भन्दाखेरि यसको अर्थ चाहिँ दरिलो रहेछ, दरिलो खाने कुरासँग रहेछ। किनभने तीज भन्न साथै कठोर तपस्या व्रतको कुरा आउँदछ। अब व्रत भनेपछि केही नखाइकन गर्ने भएकोले आडिलो हुनलाई चाहिँ यो चाहिँ दरिलो खानेकुरा, तागतिलो खानेकुरा, जस्तो दर भन्न साथै यस अन्तर्गत दुध, दुधका परिकारहरू जस्तो खिर, ढकनी हैन, विशेष गरेर पहाडतिर चाहिँ घिउमा चाहिँ चामल भुट्ने र दुध मिसाएर खाने, अनि सक्खर, अनि मौसमजन्य फलफुल, तरकारीहरू यी खाने चलन रहेछ, जुन चाहिँ आडिलो हुन्छ, दरिलो बनाउँछ यसले शरीरलाई र यसले चाहिँ व्रत गर्न चाहिँ यसले चाहिँ राम्रो वातावरण गर्छ। शारीरिक यसले चाहिँ एउटा एक किसिमको शारीरिक रूपमा चाहिँ यसले चाहिँ निर्बल हुन दिँदैन भन्ने एउटा मान्यता, अर्थात् दरिलो तागतिलोसँग यसको चाहिँ सम्बन्ध रहेको अवस्था मैले भेटेँ। अब अहिले त के छ भने माछा मासुको चलन पनि छ। सम्भवतः यो दरिलो जुन शब्द छ, तागतिलो शब्द छ, योसँग नै हुनुपर्दछ जस्तो लाग्दछ। समग्रमा भन्ने हो भने दरको सामाजिक सांस्कृतिक महत्त्व भनेको यो प्रकृति र स्वास्थ्यसँग विशेष मैले यसको सम्बन्ध देख्दछु।
महिलालाई चाहिँ विकासमा सहभागी हुनुपर्छ भन्ने चाहिँ मान्यता लिइरहनु भएको अवस्थामा तीजको सामाजिक तथा महिला मुद्दा उठानबारे चाहिँ के जस्तो लाग्छ सरको विचारमा?
अब यो मैले आफूले देखेको अब्जर्भेसनका कुराहरू छन्। मेरो आफ्नै परिवार, म आफै नेपालको लगभग लगभग एउटा हुम्ला बाहेक सबै जिल्ला गाउँ धेरै घुमिसकेको अवस्था छ। मैले पहाड पनि देखेको छु, हिमाल पनि देखेको छु, तराई मधेसमा त म हुर्केँ नै। यस किसिमले यदि भन्ने हो भने र मैले आफूले भन्दा पनि मैले यो तीजको सन्दर्भमा केही गीतहरू सुने। तीजमा चाहिँ धेरै गीतहरू लोकप्रिय रहेछन्, 8-9 वटा गीतहरू सुने। त्यसमध्ये चाहिँ मैले 5 वटा गीतले चाहिँ एकदम इन डेप्थ वेमा चाहिँ 3-4 पल्ट मैले अध्ययन गरेँ। विशेष गरेर हाम्रो एकजना हुनुहुन्छ के अरे होइन, मन्जु थापाको तीज आयो बरिलै भन्ने निकै लोकप्रिय गीत रहेछ। हरिदेवी कोइरालाको पापी तीज किन आउँछ त्यही होला के अरे। एकजना के रसाइली हुनुहुन्छ महिला, उहाँको पनि बडो लोकप्रिय गीत छ, पुराना तीजहरू सम्बन्धी धेरै नै योगदान दिनुभएको छ। त्यसै गरेर अहिले नयाँ चाहिँ अलिकति नयाँपनले चाहिँ एउटा विशेष गरेर चन्द्रावती वाग्लेको नाम लिन चाहन्छु। उहाँको पनि निकै लोकप्रिय गीतहरू रहेका छन्, उठौँ तीजमा भन्ने किसिमको होइन। त्यसपछि आएर बालेन सिटी, अनि अहिले अर्को पनि लिडरसिप सम्बन्धी उहाँले चाहिँ एउटा गीत ल्याउनु भएको रहेछ। त्यो गीत मैले सुन्दै जाँदाखेरि ती सबै गीतहरूको चाहिँ केन्द्रबिन्दु के रहेछ भने महिलाको दुःख, चिन्ता तथा तिनीहरूप्रति सहानुभूति, यिनै तीनवटा पेरिफेरीमा चाहिँ त्यो गीतहरू घुमेको मैले पाएँ स्पष्ट रूपमा भन्ने हो भने। किनभने स्वाभाविक रूपले पहिले के हुन्थ्यो भने बाटोघाटो थिएन होइन, अब कम्युनिकेसन थिएन, विवाह महिलाहरूलाई विवाह गरेर दिएपछि निकै पर जानु पर्दथ्यो। उनीहरूको अवस्था के छ, ऊ जहाँ जन्मिएको थियो, जहाँ हुर्केको थियो, स्वतन्त्रपूर्वक जीवन बिताइरहेको थियो, अर्को घरमा अर्को ठाउँमा जाँदाखेरि स्वाभाविक रूपले त्यसबारे चिन्ता चासो हुनु स्वाभाविक जस्तो लाग्दछ त्यो समयको कुरा। भने अहिले सान्दर्भिकता, यो समय सान्दर्भिकता जस्तो एउटा एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट हेर्ने हो भने कल्चर एउटा पुरानो जुन किसिमको महिलाको भूमिका थियो जसरी मनाइन्थ्यो, तर सोसियोलोजिकल एस्पेक्टबाट हेर्ने हो भने अहिले अलिकति चेन्जहरू आएका छन्। ती चेन्जहरूलाई पनि यी गीतहरूले एड्रेस गरे जस्तो लाग्यो। विशेष गरेर चन्द्रावती वाग्ले एउटा मलाई लाग्दछ उहाँ राम्रै स्कलर जस्तो लाग्यो। उहाँको गीतमा चाहिँ एकदम प्रष्टसँगले अहिलेको चेन्जिङ सिचुएसनलाई उहाँले एड्रेस गर्न खोज्नु भएको छ। त्यसमा 6वटा पोइन्ट मैले हेरेँ। सामाजिक मुद्दाहरू के के रहेछन् भन्दाखेरि एउटा चाहिँ महिला हिंसाको कुरा उहाँहरूले गर्नुभएको रहेछ होइन। यो चाहिँ मलाई लाग्दछ एउटा रिसर्चहरूले पनि देखाइसकेको छ, तपाईँहरूले पनि कहीँ न कहीँ देखेको होला। अर्को भनेको असमानताको कुराहरू छँदैछन्। किनभने पहिले त महिलाहरू ल महिला पुरुष भन्ने बित्तिकै एउटा एउटा कामहरू हुन्थ्यो, एउटा गाउँले जीवनमा जान्थे, कृषि हुन्थ्यो, त्यो परिवेश हुन्थ्यो, मतलब थिएन। तर अहिले चेन्जिङ सिचुएसन आइसकेपछि पढे लेखेर पनि महिलाहरूलाई चाहिँ घर चुला आँगन यिनीहरूमा सीमित गर्ने एउटा प्रवृत्तिप्रति चाहिँ एउटा सामाजिक मुद्दाको रूपमा उठाइएको अवस्था छ। अर्को दाइजोको कुरा पनि उठाइएको रहेछ त्यो गीतहरूमा, मैले यसो सुने। अनि अर्को भनेको चाहिँ एउटा चाहिँ संस्कारी र आज्ञाकारी चाहिँ पत्नी खोज्ने वा महिला खोज्ने, त्यो भनेपछि उसलाई जे भने पनि गर्ने खालको हिसाबले होइन, त्यो एउटा पक्ष। अर्को पक्ष भनेको स्वतन्त्रताको पक्ष पनि रहेको छ होइन। मान्छे पढेपछि एउटा नयाँ परिवेशमा आइसकेपछि उसले त्यो खोज्नु स्वाभाविकै हो। यो चाहिँ परिवर्तित समयक्रमसँग आएका मुद्दाहरू हुन्। यसरी यसको सांस्कृतिक महत्त्व एउटा छ, ऐतिहासिक पक्ष छ भने यसको समाजशास्त्रीय र परिवर्तित कुराहरू गर्दै जाँदा यिनै मैले जुन छवटा कुराहरू भने ती चाहिँ सामाजिक मुद्दाको रूपमा मैले चाहिँ विशेष गरेर आफ्नो भन्नाले पनि यी तीजको गीतहरूबाट चाहिँ मैले छवटा चाहिँ फाइन्डिङहरू चाहिँ मैले फेला पारेको थिएँ। यिनै चाहिँ मूलत सामाजिक मुद्दाहरू हो जस्तो लाग्दछ मलाई।
हुन त हाम्रो समाजमा पहिलादेखि नै हामीले सुन्ने गरेका छौँ, महिला विकासमा महिलाले नै खुट्टा तान्ने भन्ने चलन हाम्रो प्रचलित रहेको छ। तर तीज विशेषलाई लिएर महिला सशक्तिकरण र विकासको सन्दर्भमा यसले चाहिँ ल्याएको परिवर्तन चाहिँ के के हुन सक्छ जस्तो लाग्छ सरलाई?
वास्तवमा तीज भन्न साथै मैले किन यो टपिक छाने भन्दा एउटा कारण त चेन्जिङ प्याटर्नलाई हेर्न पनि हो, किनभने यसको एउटा सनातन कालदेखि चल्दै आएको एउटा चलन हो जुन अहिले आएर निकै महत्त्वपूर्ण भएको छ, विशेष गरेर महिला र विकासको सन्दर्भमा होइन। यस सन्दर्भमा हेर्दाखेरि यसको केही पोजिटिभ एस्पेक्टहरू पनि छन्, त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन। जस्तो यसले चाहिँ के गरेछ, वुमन इम्पावरमेन्टलाई चाहिँ यसले केही हदसम्म बुस्ट गर्ने काम गरेछ। जस्तो एउटा एक नम्बरमा भन्नुपर्दा एउटा शारीरिक तथा मानसिक स्वास्थ्यको कुरा आउँछ, फिजिकल एन्ड मेन्टल हेल्थको कुरा होइन। अब परम्परागत रूपले जुन काम गरिन्छ, कामले गर्दा भनौँ, परिवेशले गर्दा भनौँ, त्यसले गर्दा मान्छे के हुन्छ भन्दाखेरि काममा घरमा एकदम व्यस्त हुन्छ भने यसले यो पर्व आउने बित्तिकै यसले स्वस्फूर्त मानिसलाई उल्लासमय पनि बनाउँछ। जस्तो मैले 30-40 वर्ष अघि हेरेँ गाउँठाउँ, चाहे पहाड होस् मधेस होस्, 30-40 वर्षमै चाहिँ दुर्गम गाउँहरूमा महिलाहरू चाहिँ एकदम जिङ्रिङ्ग परेको होइन, त्यो शारीरिक अवस्थाले पनि बताउँथ्यो कि मानसिक कस्तो होला भनेर होइन, त्यो अवस्था थियो। तर पर्व आउन साथ के हुँदो रहेछ भने बिहानै नुहाउने, राम्रो लुगा लगाउने, पूजापाठ गर्ने, मान्छेहरूलाई भेट्ने, शुभकामना आदान प्रदान गर्ने होइन, एक्लोपन जुन हुन्छ नि त्यसलाई हटाउने काम गर्छ। त्यस कारणले मेन्टल वेलबिङको कुरा भनिएको छ होइन। यसले चाहिँ एक किसिमले त्यो चाहिँ एउटा ल्याउँछ, यो चाडपर्वको एउटा विशेषता भनेको मैले देखेको। दोस्रो चाहिँ सामाजिक पुँजी, यो पनि निकै महत्त्वपूर्ण छ विकासको सन्दर्भमा, सोसियल क्यापिटल भन्छौँ। किनभने तीज भने त एउटा सामूहिक पर्व हो नि त, सबै महिलाहरू मिलेर घरमा एउटा पब्लिक प्लेसमा जम्मा भएर आफ्नो दुःख सुखको कुराहरू बाँड्ने, दुःख सुखको कुराहरू गर्ने र कुनै समस्याहरू भोगिरहेछ भने त्यसलाई पनि मनका कुराहरूलाई पनि एकै ठाउँ ल्याउने, प्रकट गर्ने कुराहरू हुन्। र त्यसले चाहिँ कहिलेकाहीँ के दिन्छ भने एउटा समाधान पनि दिन सक्दछ। कसैले नराम्रो गरिरहेछ भने त्यो गीत परिवेशले दिने व्यङ्ग्यले त्यहाँ सुधार पनि हुन सक्दछ। त्यस कारणले यो एउटा सामूहिक पर्व भएकोले यो यसको सामाजिक पुँजीको रूपमा रहेको छ, देशको गहनाको रूपमा यसलाई लिनुपर्दछ। अर्को महत्त्वपूर्ण भनेको चाहिँ मैले देखेको यो अभिव्यक्तिको स्वतन्त्रता र यो आत्मविश्वासको बहार भन्छ नि, त्यसरी चाहिँ यसलाई हेर्नुपर्दछ। यसलाई चाहिँ मैले हेर्नुपर्दा एजेन्सीको कुरा गर्छु होइन। समाजशास्त्र मानवशास्त्रमा एउटा थ्योरी छ, agency structure, agency and empowerment. Agency भन्न साथै के भने प्रत्येक, जस्तै बुद्धको कुरा म जोड्न चाहन्छु। बुद्धले, मैले यो एपिसोडमा पहिले पनि भने, त्यो पनि सुरक्षित छ, हेर्न सक्नुहुनेछ। बुद्धले के भन्नुभएको छ भने प्रत्येक मानिसमा जाग्ने क्षमता हुन्छ भन्नुभएको छ र त्यसलाई बुद्ध भन्नुभएको छ। त्यस कारणले प्रत्येक मानिसमा रहेको आफूभित्र रहेको बुद्धलाई जगाऊ भन्नुभएको छ होइन। त्यसरी नै एजेन्सी भनेको प्रत्येक मानिसमा एउटा जाग्ने क्षमता हुन्छ, त्यो महिलामा पनि हुन्छ, नपढेको महिलामा पनि हुन्छ र उसले यो चाडपर्व पर्वले के गर्दरहेछ भने त्यस्ता कुराहरूलाई चाहिँ जगाउने, स्वस्फूर्त रूपमा आफ्नो मनको कुराहरू अगाडि ल्याउने। कतिपय महिलाहरू त्यो बोलिरहेको अवस्था हुँदैन, हैन, मनमा नै उसलाई चाहिँ केही कुराले खाइरहेको अवस्था हुन्छ भने यो चाडपर्वले के गर्दो रहेछ भने सबैमा महिलाहरू सामूहिक रूपले आउने, गीत गाउने, सङ्गीतमा रमाउने, नृत्य पनि गर्ने हुँदाहुँदै त्यो गीत सङ्गीतमै आफ्नो कुराहरू अभिव्यक्त गर्ने पोख्त हुन्छन्। र यसरी यसले चाहिँ एउटा जुन व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता छ यसलाई चाहिँ यसले मलाई लाग्दछ यो तीजले एउटा बढाउने काम गरेछ। यसको पोजिटिभ एस्पेक्ट यसरी पनि हेर्नु पर्दछ जस्तो लाग्दछ। र यसले कन्फिडेन्सी पनि बिल्डअप गर्दछ, किनभने महिलाहरूको सवालमा यो भाग्यवादी प्रवृत्ति जुन हुन्छ नि, महिलाको भाग्य त हो, जे गरे पनि यस्तै त हो भन्ने हुन्छ नि त, हैन। अनि एक्लोपनको कुरा अघि गरियो, हैन, यसलाई चाहिँ तीजले के गर्छ, एक किसिमले चाहिँ भगाउने काम, एक किसिमले यसलाई चाहिँ एक्लोपन नहुने दिने कामको सन्दर्भमा, हैन, सामूहिक रूपले सबै साथीभाइ साथी सङ्गीसँग बसेर एउटा रमाउने उल्लासमय वातावरण दिने भएकोले जुन मानिसहरूमा भित्र जुन हुन्छ जाग्ने क्षमता, त्यो जाग्न सक्दछ है, अभिव्यक्तिको स्वतन्त्रताको कुरा। र यसलाई मैले एजेन्सी र बुद्धसँग यसरी जोडेँ। अर्को भनेको चाहिँ वुमन आइडेन्टिटीको कुरा पनि आउँछ, हैन। अब जस्तो परम्परागत रूपमा हेर्ने हो भने महिलाको भूमिका घरमा सीमित थियो, पति बिहे भइसकेपछि पति, बिहे नभइसकेपछि आमा बुवाको दायित्व हुन्थ्यो भने अहिले के छ भने महिलाहरूले आफ्नो इन्डिपेन्डेन्ट आइडेन्टिटी पनि बढ्दै गएको अवस्था छ, शिक्षा दीक्षाहरूले गर्दा होला। र यो पर्वले अझ यसलाई चाहिँ बुस्ट गरेको छ वुमन आइडेन्टिटीको सन्दर्भमा। अर्को भनेको पोलिटिकल इम्पावरमेन्टको सन्दर्भमा महिला मुद्दाहरूमा, महिला मुद्दाहरू जुन पोलिसी लेभल जुन कानुनी रूपमा बनेका छन् त्यहाँ पनि केही इनपुटहरू दिने, त्यहाँ पनि आफ्नो भोइसहरूलाई चाहिँ ल्याउने एउटा तीज त्यस्तो माध्यम पनि देखिएको छ। त्यो गीतहरू धेरै सुन्नुभयो भने त्यहाँ हामी पाउँदछौँ त्यो गीतहरूमा कस्तो मजाले त्यो महिला स्वतन्त्रता, महिला अधिकार, असमानतालाई लिएर गीतहरू गाएको र त्यसलाई सुधार गर्नुपर्छ भन्ने भाव एक किसिमको एडभोकेसी गरेको अवस्था छ। यसरी तीजलाई यसरी पनि हामीले एउटा चाहिँ राम्रो प्लेटफर्म, एउटा सुधारको सन्दर्भमा महिला जागरण इम्पावरमेन्टको सन्दर्भमा तीजलाई हामी एउटा सांस्कृतिक पर्व सँगसँगै एउटा राम्रो चाहिँ प्लेटफर्म दिने परिवर्तनको सन्दर्भमा यसलाई हामीले जोड्न सक्दछौँ भन्ने लाग्दछ।
जस्तो हामीले वर्षमा एक दिन तीज मनाउँछौँ, एक दिन तीज मनाउने क्रममा हामीले महिला सशक्तिकरणलाई हामीले जगाउन सक्छौँ भने तीजको सन्दर्भलाई लिएर महिला नेतृत्वको विकासमा कसरी जोड्नुहुन्छ यहाँले?
अब यो मेरो विषय पनि हो नेतृत्व भन्न साथै, हैन। अब मैले अघि एजेन्सीको कुरा गरेँ, हैन। एजेन्सी र लिडरसिप एकअर्कासँग जोडिएका विषय पनि हुन्। एजेन्सीले जगाउने काम गर्छ, प्रत्येक मानिसमा जाग्ने क्षमता हुन्छ, तर केही लिमिटेसन पनि हुन्छ समाजमा, हैन। त्यो लिमिटेसनभन्दा बढी जान पाइँदैन भन्ने किसिमको लक्ष्मण रेखाहरू हुन्छ। तर तीजले के गर्छ भने ती लक्ष्मण रेखाहरू यदि वुमन भनौँ महिलाहरूको विकास सन्दर्भमा बाधक छ भने त्यहाँनिर उसले त्यहाँ हिट पनि गर्छ र त्यसलाई स्वीकारेको अवस्था पनि हुन्छ। लिडरसिपमा के हुन्छ भने एउटा इन्फ्लुएन्सको कुरा आउँदछ, हैन, प्रभावको कुरा आउँदछ। जो महिला कहिले बोल्न सक्दैन, जो महिला आँखामा आँखा हेरेर बोल्न सक्दैन, अगाडि पब्लिक स्पेसमा अगाडि आउन सक्दैन, तीजमा ती महिला पनि स्वस्फूर्त रूपमा अगाडि आउने, आफ्नो कुराहरू राख्ने, हैन, अब आफ्नो लागेका कुराहरू उसलाई जुन चाहिँ चित्त बुझिरहेको छैन त्यो कुराहरू पनि उसले चाहिँ त्यहाँ गीतहरू सङ्गीतहरू मार्फत भन्न सक्दछन्। त्यो भनेकै एउटा लिडरसिपको चरित्रको रूपमा बुझ्न सकिन्छ। त्यो लिडरसिप उन्मुख हो भन्ने कुरा हो। अब लिडरसिप इन्फ्लुएन्स प्रभाव भन्ने बित्तिकै व्यक्तिको व्यक्तित्व विकास पनि हो। यसमा चन्द्रावती वाग्ले म्याडमको एउटा गीत पोहोर साल मैले सुनेको थिएँ, बालेनको सिटी भनेर उहाँले चाहिँ बालेनको बारेमा एउटा गीत गाउनुभएको थियो। त्यो अत्यन्त लोकप्रिय हो, मैले पनि सुनेँ, किनभने मेरो पिएचडी पनि नेतृत्वमा भएकोले यो मेरो एकदमै इन्ट्रेस्टको विषय पनि हो। मैले पछि उहाँसँग इन्टरभ्यू लिएँ यसै कार्यक्रमको लागि, भनेपछि उहाँले भन्नुभयो मैले त्यो बालेन भन्ने बित्तिकै पात्र हो, मैले चाहिँ प्रवृत्तिलाई देखाउन चाहिँ खोजेको हो। त्यो स्वाभाविकै थियो जस्तो लाग्दछ। उहाँले त्यो देखाउने नै त्यसरी हो, किनभने हाम्रो अधिकांश धार्मिक ग्रन्थ हेऱ्यौँ भने पात्रहरूलाई फोकस गरिएको हुन्छ, तर त्यहाँ प्रवृत्ति देखाइएको हुन्छ, हैन। त्यसरी पनि बुझ्नुपर्छ। जस्तो ब्रह्मा विष्णु महेश्वर के हो त? यो शक्ति वा कुनै प्रवृत्ति हो नि, यो नाम होइन नि, हैन। त्योसँग विभिन्न अवतारहरू जोडिन्छ, व्यक्ति आउँछ, त्यो एउटा कुन काम फत्ते भएपछि त्यो कामको लागि आउने हो। त्यसरी नै नेतृत्व भन्न साथै अब जसरी बालेनको कुरा आयो, मैले आफ्नो एकाडेमिक जर्नीमा पनि यो बारे केही क्रिटिक्सहरू भोगेको थिएँ। जब बालेनको उदय भयो त्यसलाई चाहिँ एउटा टर्निङ पोइन्ट जस्तो लागेको थियो मलाई पनि, किनभने यो विशेष गरेर नेपालको लिडरसिपको जुन ट्रेन्ड थियो त्यो सबै पुराना मान्छेहरू, पुराना दलबाट एउटै प्रवृत्तिका मानिसहरू थिए। तर बालेन आइसकेपछि त्यो टर्निङ पोइन्ट जस्तो पोस्ट बालेनको रूपमा यसलाई चाहिँ मैले बुझेको छु। हुन सक्दछ उहाँको काम हेर्न बाँकी छ, उहाँले जेसुकै गर्नुहोला, सफल हुन सक्नुहोला वा असफलता नै हुन सक्नुहोला, तर उहाँ आइसकेपछि अरू पार्टीहरू पनि आए, अरू नयाँ लिडरहरू पनि आए, अरू नयाँ जेनेरेसनलाई पनि हौसला प्रदान भएन, अब त हामी पनि लड्नुपर्छ भन्ने कुरा चाहिँ आएको है, यसमा कुनै डाउट छैन। मलाई लाग्दछ त्यो गीतले पनि त्यही प्रवृत्ति दिएको छ। उहाँसँग कुरा गर्दाखेरि उहाँले पनि त्यही नै भन्नुभयो होइन। यसरी तीजलाई लिडरसँग जोडिएको रहेछ। भर्खरै अर्को गीत पनि आएछ उहाँको होइन, उहाँले चाहिँ धरानको मेयर, त्यसपछि चितवन, त्यसपछि उता पश्चिममा हमाल हुनुहुन्छ के अरे अर्को एकजना लिडरलाई जोडेर उहाँहरूले गरेको कामको प्रशंसा गर्नुभएको छ र त्यस्तो प्रवृत्तिलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ त्यो तीजमा चाहिँ देखिएको छ। किनभने नेतृत्व भन्ने कुरा त महत्त्वपूर्ण हो नि। महिलाको कुरा गरेका छौँ, कस्तो किसिमको नेतृत्व आउँछ, कस्तो मानसिकताको नेतृत्व आउँछ, उसले महिलाको अधिकारलाई सही ढङ्गले लिन्छ वा दिन्छ, दिन खोज्छ खोज्दैन, नीति नियममा प्रायोरिटी दिन्छ कि दिँदैन भन्ने कुरा हो नि त। त्यो नेतृत्वमा भर पर्छ नि। नेतृत्वले पोलिसी बनाउने हो नि, पोलिसीमा असर गर्छ नि त्यसले त होइन। त्यस कारणले यो पर्वमा के हुन्छ भने एजेन्सी जुन छ, प्रत्येक मानिसमा जाग्ने जुन क्षमता हुन्छ, जसलाई हामी एजेन्सी भन्दछौँ, जसलाई बुद्धले सबै मनभित्र बुद्ध हुन्छ भन्नुभएको छ, त्यसलाई जगाउने प्रवृत्ति, त्यसलाई जगाउने काम चाहिँ तीजले गर्छ। र त्यो जाग्ने भनेको, त्यो कन्फिडेन्ट बढ्ने भनेको, आत्मविश्वास बढ्ने भनेको त्यो लिडरसिपतर्फ उन्मुख हुनु हो। जस्तो मैले एउटा तीजको कार्यक्रममा जाँदाखेरि एउटा महिला जो कहिले बोल्दैन थिइन्, तिनले चाहिँ तीजमा कस्तो मजाले सोसल इस्युहरूलाई त्यहाँ प्रकट गर्नुभयो। ओहो तिमी त नेता बन्ने रहेछौ, एकजनाले प्याच्च भन्नुभयो। मलाई पनि त्यसले पनि हिट गर्यो। हो नि, लिडरसिप भन्ने कुरा त्यसरी हो नि, जो मान्छे बोल्न सक्दैन त्यो बोल्ने कुराहरू आउँछ, उसले कसरी मान्छेलाई इन्फ्लुएन्स गरे हुन्छ, प्रभाव गर्छ। इन्फ्लुएन्स र लिडरसिप एकअर्कासँग जोडिएको विषय हुन् र इन्फ्लुएन्स प्रभाव भन्ने बित्तिकै मानिसको व्यक्तित्व विकाससँग जोडिएको छ, उसको बोलीचालीसँग जोडिएको छ, उनले कुनै पनि विषयमा प्रस्तुत गर्ने विषयसँग जोडिएको हुन्छ होइन। यस किसिमले हेर्दाखेरि नेतृत्वको सन्दर्भमा, महिला नेतृत्व सन्दर्भमा तीजले चाहिँ केही न केही कन्ट्रिब्युसन गरिरहेको छ जस्तो लाग्दछ। र एडभोकेसीको हिसाबले पनि तीजले एउटा चाहिँ काम प्लेटफर्मको रूपमा काम गरिरहेको अवस्था छ र त्यो एडभोकेसीको काम गर्छ भने त्यहाँ लिडरसिप अवश्य पनि हुन्छ। यसरी हामीले तीजलाई चाहिँ नेतृत्व विकाससँग जोड्न सक्दछौँ।
इतिहासमा हामीले हेर्ने हो भने तीजलाई रीतिरिवाजको रूपमा मानिन्थ्यो भने अहिले हामीले चाहिँ पर्वको रूपमा लिन्छौँ। अहिले हामीले जनजातिले पनि धेरै तीज मनाएका चाहिँ भेट्छौँ र देख्छौँ। यसै सन्दर्भमा लिएर तीजले मधेस पहाड र अन्य ठाउँलाई चाहिँ कसरी जोड्न सक्छ र विकास हुन सक्छ जस्तो लाग्छ?
यो पनि एकदम महत्त्वपूर्ण सवाल छन् होइन, एकदम भेग पनि छ वास्तवमा। अब यसो हेर्ने हो भने मैले अघि पनि भने 50% महिलाहरू छन् होइन। र विशेष गरेर यो चाडपर्व मैले अघि पनि भने सनातन कालदेखि चल्दै आएको छ होइन। पुराणहरूको कुरा गर्ने होइन, हजारौँ वर्ष पहिले नै लेखिएको अवस्था थियो र यो हिमवत्त खण्ड भन्छ, हिमालदेखि यो गङ्गासम्मको मैदानी किनारसम्मको जुन एउटा कल्चर डेभलप भयो त्यसै अन्तर्गत नै यो तीज आउँदछ। कहीँ चाहिँ बढी उल्लासका साथ मनाइन्छ, कहीँ चाहिँ एकदम घरमा मात्र सीमित मनाइन्छ भन्ने कुरा हो। जस्तो यसको ओरिजिनिटी कुरा गर्ने हो भने मैले एकजना स्कलरसँग कुरा गर्दा यो पूर्वी पहाड, पूर्वी भन्नाले कोशीको वरपरबाट चाहिँ यसरी आयो भन्ने कुरा गर्नुभयो। मैले हेर्दै जाँदा त्यहाँदेखि चाहिँ विशेष गरेर गण्डकी क्षेत्र भनौँ न, यो बिचको क्षेत्रमा चाहिँ यो जुन अहिलेको तीजले व्यापकता पाएछ त्यहाँबाट आयो जस्तो लाग्दछ। त्यो गीत सङ्गीत हेर्ने हो भने त्यही क्षेत्रबाट बढी तीजको आएको अवस्था छ भने यसमा अब हेर्ने हो भने अब मैले जातको कुरा पनि अघि गरेँ, यो पनि इम्पोर्टेन्ट हाम्रो कम्पोनेन्ट हो। जातमा पनि अब ब्राह्मण क्षेत्रीहरूको विशेष गरेर मनाइने भन्ने कुरा छ। उहाँहरूको पपुलेसन कति छ भन्दाखेरि 27% रहेछ भने योसँग जोडिएका दलितहरू अझ जोड्दा 35-37 प्रतिशतभन्दा बढी हुन्छ भने यसमा स्वर दिने, गीत गाउने फेरि गण्डकी क्षेत्रका जनजातिहरूको पनि मैले यसमा धेरै स्वरहरू सुने। उहाँ त्यो क्षेत्रमा पनि यसलाई चाहिँ व्यापक रूपले मनाइने रहेछ। र हुँदा हुँदा अब यसमा चाहिँ पावर रिलेसनको पनि कुरा होला। अब यो फैलिँदै गर्दाखेरि विशेष गरेर सहरी क्षेत्रमा यसले व्यापकता पाएको अवस्था छ भने मधेसमा पनि यो फैलिँदो छ। विशेष गरेर उत्तरतर्फ र सहरतर्फ यो आकर्षक रूपमा फैलिँदो अवस्था छ। काठमाडौँमा त मनाइन्छ नै। यसो हुनका कारणहरू के छन् भने, किनभने यो महिलाको चाडपर्व हो नि त, तर महिलाको इस्युहरू त, मुद्दाहरू त लगभग समान छन् नि, चाहे नेपाल होस् चाहे भारत होस्, यो क्षेत्रमा भनौँ न, त्यस किसिमले पनि होला। जुन महिलाको सवाल छ ती सबैको साझा सवाल रहेको अवस्था छ। मधेसमा अझ सामाजिक, राजनीतिक र आर्थिक पक्षको कुरा गर्ने हो भने महिलाको सन्दर्भमा त्यहाँ अझ यो तीजले जसरी उठान गरेछ विषयहरू, त्यहाँ अझ चाहिँ बढी मैले तीजको महत्त्व देख्दछु जस्तो मलाई लाग्दछ। मधेसमा अझ पनि लैङ्गिक असमानताहरू बढी छन् हैन। यसरी यो फैलिनुमा चाहिँ यो पर्व कुनै संस्कारको रूपमा मात्र नभएर यो चाहिँ कस्तो भने गीत सङ्गीत नृत्य पनि यसमा रहेको छ र त्यो माध्यमबाट कुराहरू अभिव्यक्त गर्ने भएकोले यो चाहिँ अब नेपालीमै गीत गाउनुपर्छ भन्ने पनि छैन, अरू गीतहरूमा पनि तीजसँग जोडेर आफूलाई मनमा लागेका कुराहरू भन्न सकियो नि त। मानिसहरूलाई गीत सङ्गीत कसलाई मन पर्दैन र, हैन। यसरी हेर्दै जाँदा यसको चाहिँ जुन महिला मुद्दा छ त्यो सम्पूर्ण महिलासँग जोडिएको र समयक्रमसँगै जुन आधुनिकता समय छ त्यसले पनि र विशेष गरेर जुन सामाजिक सञ्जालहरू आएका छन् ती कारणहरूले गर्दा पनि यो अलिकति मलाई लाग्दछ अलि फैलिँदो अवस्था छ। यो मधेस, पहाड, हिमाल सबैतिर केही न केही रूपमा देखिएका छ, काहीँ बढी छन् काहीँ थोरै छन्, त्यति मात्रै हो। जुन मलाई लाग्दछ राम्रै हो, एउटा राष्ट्रिय एकताको सन्दर्भमा यो संस्कृतिहरू एकअर्काले पनि मनाउनु राम्रो कुरा पनि हो जस्तो लाग्दछ।
अहिले सरले यहाँले भन्नुभएको जस्तै तीजको अघिल्लो दिन हामी दर खान्छौँ। दर खानुको अर्थ भनेको दरिलो हुनको लागि। तर अहिले हाम्रो समाजमा हामीले के देख्दैछौँ भन्दा महिनौ अगाडिदेखि दर खाने भनेर पार्टी हामी चाहिँ प्यालेसमा जाने, पार्टीहरू गर्ने यो चलन चाहिँ बढ्दै गएको देखिरहेछौँ। भनेपछि अब आउने नयाँ पिँढीहरूलाई चाहिँ यो बीचको जुन चेन्जिङ यो प्याटर्न छ यसलाई चाहिँ कसरी सन्तुलन गर्न सकिन्छ?
यो पनि बडो जल्दो बल्दो प्रश्न हो, प्राय उठिरहन्छ। मैले यस सन्दर्भमा पनि केही महिला अधिकारकर्मी, तीजका गीतहरू गाएका मानिसहरूसँग पनि सोधेँ अनि उहाँहरूसँग छलफल हुँदै जाँदा र मेरो एनालाइसिस के छ भने वास्तवमा अहिले हामीले समयक्रम, मैले अलिक कृष्णको कुरा गरेँ, समयक्रमलाई चाहिँ जोडेर हेर्नुपर्दछ। पहिले महिलाको भूमिका के थियो हैन, एउटा सीमित थियो घरमा हैन, पुरुषको पनि एउटा सीमितै थियो, कृषिमा आधारित जनजीवन थियो, गाउँमै मान्छेहरू प्राय भेट्दथे। तर अहिले के भएको छ, व्यापक उथलपुथल भएको अवस्था देखिरहेका छौँ हैन। अहिले महिलाको भूमिका बदलिएको छ। महिलाहरू पनि पढेर स्कुलदेखि कलेजमा पढ्ने, त्यसपछि जागिर खाने, अब जागिर एक ठाउँ मात्र खाइँदैन, धेरै ठाउँ खाइन्छ हैन। र व्यापार व्यवसाय पनि गर्ने नेतृत्वमा पुगेको अवस्था छ। यो चेन्जिङ सिचुएसनको कुरा गरिरहेको छु मैले हैन। अनि मानिसहरूलाई के चाहियो, अब आफ्नो बिजनेस व्यापार बढाउनु पर्यो, जति साथी भाइ सर्कल बढ्यो, जस्तो जति फेलोसिप बढ्यो उति चाहिँ बिजनेस व्यापार पनि बढ्ने, एक किसिमको जति रिलेसन बढ्यो त्यति नै चाहिँ यसको जीवनयापनसँग पनि जोडिएको अवस्था छ। यस सन्दर्भमा पनि जस्तो एउटा महिला मानौँ अफिसमा काम गर्छ भने उसलाई कुनै साथीहरूले ल आज दर खाउँ न त पार्टी छ भनेर बोलाउँछन्। अब घरमा पार्टी गर्ने भन्दा पनि पार्टी प्यालेस चाहिँ उपयुक्त छ, किनभने घरमा अब 30-40 जना 50 जना मान्छे बोलाएर पार्टी गर्न सम्भव अहिले होला जस्तो लाग्दैन मलाई। त्यो किसिमले पनि हुनुपर्दछ पार्टी प्यालेस या पब्लिक प्लेसेसमा गर्ने चलन। अर्को कुरा ऊ पनि जागिरेछ कहीँ भने उसले पनि त्यो साथी उसले खुवाइसकेपछि अब आफूले पनि त खुवाउनु पर्यो, ल न भनेपछि दरको नाम लियो, दर खाने हिसाबले ल आज पार्टी भन्यो, त्यहाँ भेटघाट गर्यो होइन। यसरी यो चाहिँ कस्तो भने एउटा कल्चर जस्तो डेभलप हुँदैछ होइन। मान्छेको जीवन यति व्यस्त छ काममा कि त्यो उसलाई रिफ्रेसमेन्ट गर्न, अझ फर्दर इनर्जाइज भएर अझ भोलि अझ काममा बढी लाग्नलाई पनि यी पार्टी भन्ने कुरा, यसलाई गेट टुगेदर भनौँ, गेट टुगेदर गर्ने कुरा एउटा सामान्य जस्तो छ। अब गेट टुगेदर गर्नलाई 8-10 जना साथीहरू भेट भयो, ल न आज बसौँ न त, रिफ्रेस हौँ न त, दर खाउँ, दरको नाम लियो, पार्टी गर्यो होइन। त्यही चलन भइरहेको अवस्था छ नि त। यसको आर्थिक पक्ष पनि छ। मैले दुई चारवटा पार्टी प्यालेसमा बुझ्दाखेरि र अरू मानिससँग बुझ्दाखेरि यो तिजभन्दा एक महिना अघि त एकदम पार्टी प्यालेस प्राय प्याकै हुन्छ अरे तिजले गर्दा भन्ने कुरा पनि सुने, जुन आर्थिक रूपले मलाई लाग्दछ राम्रो पनि हो होइन। किनभने अहिले त इकोनोमी हो नि, जुन सोसाइटीमा इकोनोमी छैन त्यो सोसाइटीको त्यति महत्त्व नहुन सक्छ अहिलेको सन्दर्भमा। तर यति भन्दा भन्दै पनि मैले लिएका इन्टरभ्यू मध्ये धेरैले के भन्नुभयो भन्दाखेरि ठिक छ, समयक्रमसँगै जुन समाजशास्त्रीय पक्ष छ, जुन परिवर्तन आएको छ, त्योसँगै त्यसलाई पनि मान्ने, पार्टी गर्ने, यदि मान्छेले कमाउँछन्, मिलेर पार्टी गर्छ भने नो प्रब्लम, यसलाई प्रब्लम कसैलाई हुनुपर्ने आवश्यकता होइन। उसको राइट पनि हो, स्वतन्त्रता पनि हो, उसको फेलोसिप पनि बढ्छ, ठिक छ। तर यो दर खाने भन्ने शब्द किन प्रयोग गर्नु पर्यो? गेट टुगेदर गरौँ होइन, तिजको लागि गेट टुगेदर है भनेर जान सकियो भन्ने चाहिँ एउटा बिचको बाटो मैले पाएँ, त्यो पनि मलाई राम्रै लाग्यो होइन। यसरी परम्परागत रूपमा जसरी तिज चलेको छ, ती परम्परागत चलिरहेको तिजलाई त्यसरी नै राखेर यसलाई फर्दर आफ्नो व्यक्तिगत रूपले कसैले तिजको नाममा गेट टुगेदर गर्छ, साथीभाइ बोलाएर खान्छ, बस्छ भने it's okay. यसरी यसलाई चाहिँ परम्परागत र आधुनिक रूपमा समन्वय गरेर जान सकिन्छ कि भन्ने मेरो चाहिँ आफ्नो भ्यू रहेको छ।
जस्तो तिजमा हामीले महिलालाई चाहिँ सेन्ट्रलाइज गर्दै कुरा गर्दैछौँ, महिला सशक्तिकरणको कुरा गर्यौँ, महिलालाई चाहिँ इकोनोमिक सस्टेनेबिलिटीको कुरा गर्यौँ। यही सन्दर्भमा महिलालाई उत्थान गर्नको लागि चाहिँ पुरुषको भूमिका के रहन्छ जस्तो लाग्छ?
पुरुषको पनि भूमिका रहन्छ होइन, किनभने महिला र पुरुष एकअर्कासँग जोडिएको कुरा हुन्। एउटा पति पत्नीको रूपमा मात्रै होइन, एउटा छोरी र बाबुको नाता पनि हुन्छ त्यहाँ होइन, एउटा दाइ र बहिनीको नाता पनि हुन्छ। अब कोही कसैको आर्थिक अवस्था अलिक कमजोर होला वा घरमा एउटा यस्तो संस्कार होला कि कहाँ छोरीलाई बाहिर जान दिने भन्ने पनि हुन्छ। त्यसमध्ये कोही पुरुषहरूले नै कहाँ हुन्छ त्यसरी जान दिनुपर्छ, समयक्रमसँग जानुपर्छ भन्ने पनि हुँदो रहेछ होइन। मैले आफ्नै गाउँठाउँ आफ्नै छिमेकीहरूमा पनि देखेँ, त्यो किसिमको विचार त हो मान्छेहरूको, आफ्नो आफ्नो विचारहरू हुन्छ, आफ्नो आफ्नो भ्यालु सिस्टमहरू केही हुन्छ भने त्यसमा पुरुषले पनि केही इन्करेज चाहिँ गर्न आवश्यक हुन्छ। किनभने अहिलेसम्म भनौँ अझ 10 वर्ष 15 वर्ष अघिसम्म त घरको लिडरसिप, गार्जेन, घरको जुन आर्थिक कुरा सम्हाल्ने त पुरुष नै हुन्थे र उनीहरूले अलिकति सपोर्ट नगरिदिने हो भने त त्यो हुन सक्दैन नि त। जस्तो अफगानिस्तानको कुरा गरौँ न, त्यहाँ त घरबाट निस्किन दिने होइन, पढ्न पनि दिँदैन। एउटा कल्चर भनौँ, कल्चर भन्दा पनि त्यो भ्यालु सिस्टम होइन छ, तर त्यो अवस्था यहाँ पूर्ण रूपले त छैन नि। त्यो अवस्था हुने हो भने त त्यहाँ पनि यहाँ पनि त महिलाहरूलाई अगाडि निस्किन गाह्रो हुन्थ्यो। एउटा बाबुले जुन चाहिँ ट्रेडिसनल किसिमले हुर्केको छ, यद्यपि छोराछोरीलाई पढाएर होइन ऊ पनि विदेश जानुपर्छ पढेर, बरु घरै बेचेर पनि पठाउँछन् होइन। हामी कहाँ त्यस किसिमको पनि परिवार मान्छेहरू छन् र त्यो किसिमको पनि हुनुपर्छ जस्तो लाग्दछ। त्यो भएन भने, सपोर्ट भएन भने एक्लै दुक्लैले गर्छु भनेर मात्र हुँदैन, किनभने पावरको कुरा आउँछ, इकोनोमी कुरा आउँछ, त्यो अझ पनि पुरुषहरूमा नै छ र उहाँहरूको सपोर्टिङ पनि आवश्यक पर्दछ, यो भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। आजको एपिसोडमा यिनै तिजका बारेमा महिलाको सन्दर्भ लिएर विकासको सन्दर्भ, कल्चर सँगसँगै विशेष गरेर समाजशास्त्रीय र मानवशास्त्रीय पक्षसँग मैले जोड्ने प्रयास गरेको छु। यसका लागि मैले केही केस स्टडीहरू गरेको थिएँ, केही मानिसहरूसँग, स्कलरहरूसँग इन्टरभ्यूहरू लिएको थिएँ र मैले आफैले देखे भोगेका कुराहरूलाई जोड्दै यहाँ तिजसँग चाहिँ महिला र विकासको बारेमा मैले केही कुरा राखेँ। यसमा तपाईँहरूको पनि आफ्नो भ्यू हुन सक्दछ, केही छ भने अवश्य पनि एउटा राम्रो शब्दमा, राम्रो प्रस्तुतिको शब्दमा राख्नुहोला। यसलाई अझ यो त बहसको विषय पनि हो, अझ यसलाई बहसको रूपमा हामी अगाडि बढाउन सक्दछौँ भन्ने लाग्दछ। र अहिलेलाई चाहिँ मैले यति भन्दै बिदा लिएँ। धन्यवाद।